कोलेस्ट्रोल भन्नाले राम्रो र नराम्रो दुई किसिमको हुन्छ, जसलाई हामीले कसरी पत्ता लगाउन सकिन्छ भने ब्लड टेस्टको माध्यमबाट पत्ता लगाउन सकिन्छ। यदि तपाईँलाई कोलेस्ट्रोल भएको शङ्का लागेमा, शङ्का कतिखेर मान्ने भन्दाखेरि खुट्टाहरू झमझमाउने, मोटोपन बढ्दै जाने, प्रेसरहरू कन्ट्रोल नहुने, सुगर कन्ट्रोल नहुने, थाइरोइड कन्ट्रोल नहुने र कोलेस्ट्रोल बढ्ने कुराहरू खाने, जस्तै मदिराजन्य पदार्थहरू। आजकल स्ट्रेस तनावहरू घटाउनले धेरैजनाले एक्सर्साइज नगर्ने र मदिराजन्य पदार्थ खाँदाखेरि एकदम धेरै कोलेस्ट्रोल बढाउँछ। रातो मासुहरू खाँदाखेरि धेरै कोलेस्ट्रोल बढ्छ र अन्य रोगसँग पनि कोलेस्ट्रोल बढ्छ, जस्तै सुगर रोग, प्रेसर रोग र थाइरोइड रोग। यी रोगहरू छन् भने शरीरमा उत्पन्न नराम्रो कोलेस्ट्रोल चाहिँ मुटुको धमनीमा गएर जम्ने गर्दछ र त्यसले गर्दाखेरि पछि गएर हार्ट एट्याक निम्तिने गर्दछ। नमस्कार, म doctor Mahendra Kumar Agrahari, consultant physician, हाल भरतपुर सामुदायिक अस्पतालमा कार्यरत छु। आज हामीले यो कोलेस्ट्रोल सम्बन्धी केही कुराहरू राख्दैछौँ। कोलेस्ट्रोल भन्नाले राम्रो र नराम्रो दुई किसिमको हुन्छ, जसलाई हामीले कसरी पत्ता लगाउन सकिन्छ भने ब्लड टेस्टको माध्यमबाट पत्ता लगाउन सकिन्छ। यदि तपाईँलाई कोलेस्ट्रोल भएको शङ्का लागेमा, शङ्का कतिखेर मान्ने भन्दाखेरि खुट्टाहरू झमझमाउने, मोटोपन बढ्दै जाने, प्रेसरहरू कन्ट्रोल नहुने, सुगर कन्ट्रोल नहुने, थाइरोइड कन्ट्रोल नहुने र मदिराजन्य पदार्थहरू बढी सेवन गर्ने मान्छेमा चाहिँ कोलेस्ट्रोल हुन सक्छ भन्ने कुरालाई चाहिँ हामीले अनुमान गरेर लिपिड प्रोफाइल टेस्ट गर्नुपर्छ। धेरैजसोले के गर्नुहुन्छ भने टोटल कोलेस्ट्रोल मात्रै गरिदिनुहुन्छ। त्यो गर्दाखेरि खर्च त थोरै लाग्छ, तर टोटल कोलेस्ट्रोलबाट इन्फर्मेसन राम्रो आउँदैन, पुरा इन्फर्मेसन आउँदैन। त्यही भएर तपाईँलाई कोलेस्ट्रोलको बारेमा पुरा इन्फर्मेसन लिनलाई लिपिड प्रोफाइल टेस्ट गर्नुपर्छ र त्यो गर्दाखेरि तपाईँले सँगसँगै भिडियो एक्सरे पनि गर्न सक्नुभयो भने तपाईँको धेरै कुराहरू चाहिँ कोलेस्ट्रोलको बारेमा एनालाइसिस गर्न सजिलो हुन्छ। र कोलेस्ट्रोल बढ्ने कुराहरू खाने, जस्तै मदिराजन्य पदार्थहरू, आजकल स्ट्रेस तनावहरू घटाउनले धेरैजनाले एक्सर्साइज नगर्ने र मदिराजन्य पदार्थ खाँदाखेरि एकदम धेरै कोलेस्ट्रोल बढाउँछ। रातो मासुहरू खाँदाखेरि धेरै कोलेस्ट्रोल बढ्छ र अन्य रोगसँग पनि कोलेस्ट्रोल बढ्छ, जस्तै सुगर रोग, प्रेसर रोग र थाइरोइड रोग। यी रोगहरू छन् भने शरीरमा उत्पन्न नराम्रो कोलेस्ट्रोल चाहिँ मुटुको धमनीमा गएर जम्ने गर्दछ र त्यसले गर्दाखेरि पछि गएर हार्ट एट्याक निम्तिने गर्दछ। यो कारणले गर्दाखेरि नै हामीले सुरुमै यदि तपाईँलाई सुगर, प्रेसर, थाइरोइड, मोटोपन र मदिराजन्य पदार्थ अथवा भिडियो एक्सरेमा फ्याटी लिभरहरू छ भने कोलेस्ट्रोलको लागि हामीले हाई सस्पिसन राखेर वर्कअप गर्नुपर्छ र तपाईँलाई त्यो तत्त्व घटाउनलाई नराम्रो कोलेस्ट्रोल घटाउने र राम्रो कोलेस्ट्रोल बढाउने किसिमको औषधि छानेर सेवन गर्नुपर्ने हुन्छ र नियमित रूपमा व्यायाम गर्नुपर्ने हुन्छ र मदिराजन्य पदार्थ, सुर्तीजन्य पदार्थहरू सेवन गर्नु हुँदैन। यी गर्न सकियो भने कोलेस्ट्रोल जस्तो समस्याबाट जोगिन सकिन्छ। र कोलेस्ट्रोल चाहिँ एउटा प्यासिभ डिजिज जस्तो हो, तर यसले एक्टिभ डिजिज निम्त्याउँछ। जस्तै यदि कोलेस्ट्रोल बढ्दै गयो भने मैले अघि भनिहालेँ पेन्क्रियाटाइटिस जस्तो रोग लाग्छ, जुन चाहिँ दीर्घकालीन रोग हो, हार्ट एट्याक हुन्छ जुन दीर्घकालीन रोग हो, र कहिलेकाहीँ स्ट्रोक, प्यारालाइसिस हुन्छ जुन दीर्घकालीन रोग हो। त्यही भएर कोलेस्ट्रोल एकचोटि तपाईँको शरीरमा रगतको भित्री तहमा जमिसकेपछि यो चाहिँ ढिक्का बनेर बस्छ र कुनै कुनै बेला एथेरोजेनिक रूपमा सानो सानो ढिक्काहरू निस्केर ब्लडमा गएर ठाउँ ठाउँमा डिस्टेन्समा गएर मुटुको नलीमा गएर बन्द गऱ्यो भने मुटु एट्याक हुन्छ, हार्ट एट्याक, टाउकोमा गयो भने प्यारालाइसिस हुने हो। त्यही भएर कोलेस्ट्रोल चाहिँ एउटा प्यासिभ जस्तो हो, तर यसले एक्टिभ रोल लियो भने यसले ठुलो रोग र दीर्घकालीन रोग निम्त्याउँछ। त्यही भएर यसलाई हामीले बेला बेलामा चेक गरिराख्नुपर्छ। र अर्को कुरा, मैले कतिखेर चेक गर्ने कोलेस्ट्रोल भन्दाखेरि धेरैजना डराएर महिनै पछि चेक गर्नुहुन्छ, त्यो जरुरी छैन। कोलेस्ट्रोलको औषधि सेवन गरिसकेपछि कम्तीमा पनि 3 महिना औषधि सेवन गरेर 3 महिनामा एकपटक लिपिड प्रोफाइल टेस्ट गर्नुभयो भने बल्ल तपाईँको शरीरमा वास्तविक लेभलको कोलेस्ट्रोलको मात्रा रिपोर्टमा सही तरिकाले आउँछ। महिनै पछि 15 दिनमा, 10 दिनमा अनि फास्टिङ कोलेस्ट्रोल गर्नुपर्छ। धेरैजसो एक दिन अगाडि तपाईँले मासुहरू नखाने, चिल्लो नखाने, मदिरा सेवन नगर्ने र अर्को दिन बिहान गएर फास्टिङमा कोलेस्ट्रोल गर्ने। ऱ्यान्डम कोलेस्ट्रोल गर्दाखेरि पनि रिपोर्ट राम्रो आउँदैन। त्यही भएर यी कुराहरूलाई मनन गरेर कोलेस्ट्रोलको बारेमा अहिलेको यो मैले भने नि प्यासिभ रोग जस्तो हो, तर यसले एक्टिभ रोल लियो भने यसले दीर्घकालीन रोगहरू निम्त्याउने भएको भएर कोलेस्ट्रोललाई चाहिँ हामीले समयमै व्यवस्थापन र नियन्त्रण गर्न सक्नुपर्छ। हस् त, धन्यवाद।